विरुद्ध महाअभियोग प्रस्तावपछि स्थानीय निर्वाचन जटिल बन्दै मुलुकलाई निरङ्कुशतातर्फ लैजाने तानाबाना स्वरूप महाअभियोग प्रस्ताव आएको प्रमुख प्रतिपक्षी एमालेको आरोप। महाअभियोग प्रस्ताव तत्काल फिर्ता नलिए सरकारबाट बाहिरिने राप्रपाको चेतावनी। गृहमन्त्री निधिद्वारा राजीनामा। सरकारले आवश्यक दुई तिहाई पुर्याउन नसक्दा संविधान संशोधन प्रक्रिया रोकियो। एमाले अध्यक्ष ओली भन्नुहुन्छ, सांसदलाई पद र पैसाको प्रलोभन देखाइयो। 3 वर्ष अघि इराकबाट आइएसको कब्जामा परेका यजिदी समूहका 36 जना मुक्त। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीको उपाधि यात्रा बलियो, म्यान्चेस्टरका दुवै टोली बराबरीमा रोकिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
सत्तारूढ कंग्रेस र माओवादी केन्द्रका 249 सांसदले हिजो महाअभियोग प्रस्ताव दर्ता गराएका कारण प्रधान न्यायाधीश सुशीला कार्की निलम्बनमा पर्नु भएको छ। पहिलो महिला प्रधान न्यायाधीशका रूपमा 2073 साल असार 27 गतेदेखि न्यायपालिकाको नेतृत्व गरेकी कार्की विरुद्ध सत्तारूढ कंग्रेसका 189 र माओवादी केन्द्रका 60 सांसदले महाअभियोग प्रस्ताव दर्ता गराएका हुन्। नेपाल प्रहरीको प्रमुख आइजीपी नियुक्तिमा मन्त्री परिषदको कार्यकारी अधिकारमा हस्तक्षेप गरेको दावी गर्दै महाअभियोग प्रस्तावमा प्रधान न्यायाधीश कार्कीले न्यायालयभित्र गुटबन्दी गरेको आरोप लगाइएको छ। कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा बढी अङ्क भएका प्रहरी नायब महानिरीक्षक डीआईजीलाई दोस्रो र दोस्रोमा रहेकालाई पहिलोमा रहेको भनी फैसला गरेको दावी गर्दै महाअभियोगमा प्रहरी प्रमुख नियुक्ति सम्बन्धी रिटमा गरेको फैसला उद्धृत गरिएको छ। प्रधान न्यायाधीश कार्कीले न्यायाधीश बीच गुटबन्दी गरेको आरोप लगाउँदै महाअभियोग प्रस्तावमा सर्वोच्चमा बहाल रहेका 19 न्यायाधीश मध्ये सीमितलाई पटक पटक इजलासमा राखिएको उल्लेख छ। सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल सहित नेताहरूले हस्ताक्षर गरेको महाअभियोगमा प्रधानमन्त्री पुष्पकमल दाहाल सहित माओवादी केन्द्रका प्रमुख नेताहरूले भने हस्ताक्षर गरेका छैनन्। संसदबाट महाअभियोगका प्रस्ताव पारित हुन तत्काल कायम रहेको कुल सदस्य संख्या 593 को 2/3 396 मत आवश्यक पर्छ। समग्र सत्तापक्षसँग 2/3 मत नभएकै कारण हिजो सरकारले संविधान संशोधन विधेयक निर्णयार्थ पेश गर्ने कार्यसूची स्थगित गरेको थियो। सत्तारूढ तेस्रो घटक राप्रपाका अध्यक्ष समेत रहेका उपप्रधान तथा स्थानीय विकास मन्त्री कमल थापाले कार्की विरुद्धको महाअभियोग प्रस्तावप्रति तीव्र असन्तुष्टि जनाउनु भएको छ। राधेश्याम अधिकारी, रामहरि खतिवड़ा लगायत कांग्रेस सांसदहरूले अरू नै प्रयोजनका लागि संकलित हस्ताक्षर महाअभियोगमा प्रयोग गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। अन्य प्रयोजनका लागि गरिएको आफ्नो हस्ताक्षर महाअभियोगमा प्रयोग गर्ने कार्यलाई कृत्य भन्दै अधिकारीले उक्त हस्ताक्षर अस्वीकार गर्ने सार्वजनिक अभिव्यक्ति समेत दिनुभएको छ। संविधानको धारा 101 को उपधारा 2 मा संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको अवस्थामा प्रधान न्यायाधीश, सर्वोच्चका न्यायाधीश, न्याय परिषदका सदस्य र संवैधानिक निकायका प्रमुख तथा पदाधिकारी विरुद्ध संसदका 1/4 सदस्यले महाअभियोग पेश गर्न सक्ने उल्लेख छ। यसैबीच महाअभियोग सम्बन्धी संवैधानिक प्रावधानको दुरुपयोग भएको भन्दै संविधानविदहरूले मुलुकमा अधिनायकवादी शासनको खतरा औँल्याएका छन्। इतिहासको पहिलो महिला प्रधान न्यायाधीशका रूपमा भ्रष्टाचार विरुद्ध अभियान नै सञ्चालन गरिरहनु भएकी साहसिक प्रधान न्यायाधीश विरुद्ध महाअभियोग दर्ता हुनुले सबैलाई स्तब्ध पारेको छ। वरिष्ठ अधिवक्ता समेत रहेका तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष नेङमाङले भन्नुभयो, संविधान कार्यान्वयनको चुनौतीतर्फ संकेत गर्दै मैले सभाध्यक्षको कुर्सीबाटै भनेको थिएँ, संविधानले अधिकार र कर्तव्य बाँड्छ तर बुद्धि, विवेक र क्षमता बाँड्दैन। अर्का वरिष्ठ अधिवक्ता शम्भु थापाले न्यायालयलाई धराशायी बनाएर निर्देशित फैसला गराउन महाअभियोगको कदम चलाइएको आशंका गर्नुभयो।
यसैबीच जयबहादुर चन्द र नवराज सिलवाल मध्ये कसलाई आइजीपी बनाउने भन्नेमा कंग्रेस सभापति शेरबहादुर देउवा र गृहमन्त्री विमलेन्द्र निधिबीच सुरुदेखि खटपट थियो। सिलवाललाई आइजीपी बनाउनु पर्ने निधिको निरन्तर अडानबीच देउवाले आफ्नै गृह क्षेत्रका चन्दको पक्षमा अन्तिम निर्णय दिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले मुख्य सत्ता साझेदारको सिफारिस सदर गर्ने नै भए गृहको क्षेत्राधिकार कुण्ठित भयो। सर्वोच्च अदालतले आइजीपी नियुक्तिमा योग्यता र वरीयता मिचिएको भन्दै चन्दको नियुक्ति बदर गरिदियो। देउवा र प्रधान न्यायाधीश सुशीला कार्कीबीच खटपट त्यही घटनाबाट सुरु भयो। देउवाले प्रधानमन्त्रीसँग असन्तुष्टि पोख्दै कार्कीले क्षेत्राधिकार नागेर राजनैतिक निर्णयमा अंकुश लगाएकाले आफ्नो सीमामा बस्ने गरी सम्झाइदिन आग्रह गर्नुभएको थियो। देउवाले दाहाललाई भनेको उद्धृत गर्दै सो भेटमा सहभागी माओवादी केन्द्रका नेताले भने, मैले नै उहाँलाई विराटनगरको ल फर्मबाट काठमाडौँ ल्याएको होइन, तपाईले न्यायाधीशमा अघि बढाएको होइन, त्यत्तिकै बिर्सने? तपाईले बोलाएर एकपल्ट सम्झाउनु पर्यो, नत्र म आफ्नो कदम चाल्छु। कार्कीको विषयलाई लिएर देउवा क्रुद्ध भएको बुझेपछि दाहालले साता अघि आफ्ना विश्वासपात्र वर्षमान पुनलाई कार्कीसँग कुरा गर्न पठाउनु भएको थियो। पुनको आशय पुरै कुरा नसुनी कार्कीले फर्काउनु भएको थियो। दोस्रो पटक फेरि हिजो बिहान गएका पुनलाई कार्कीले आधा घण्टासम्म कुराएको उच्च स्रोतले बतायो। पुन उहाँका पति दुर्गा सुवेदीलाई भेटेर खाली हात फर्किनुभयो। कार्कीले यसबारे आफू कसैको पनि कुरा नसुन्ने जवाफ दिनुभएको थियो। नेता पुनले कान्तिपुरसँग कुराकानी गर्दै प्रधानमन्त्रीको आग्रहमा आफू भेट्न गएको खुलाउनुभयो, तर यसबारे थप बताउन मान्नु भएन। सम्पर्क सूत्रहरू काम नलागेपछि देउवाले कार्कीलाई आफै टेलिफोन गरेर सम्झाउन खोज्नुभयो, तर उहाँले फेरि अडा नै लिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्की हटाउने फैसला गर्नुभएकी कार्की आफू पनि उसैको जस्तो शक्ति अभ्यासमा सक्रिय हुन थालेको आरोप लगाउँदै देउवाले उहाँलाई समेत महाअभियोग हाल्ने चेतावनी दिनुभएको थियो। कार्कीले पनि उतिखेरै उसो भए म पनि महाअभियोग फेस गर्छु, बरु तपाईलाई मानहानिको मुद्दा लगाउँछु भन्ने जवाफ दिनुभएको उच्च स्रोतले बतायो। कार्कीको जवाफले आक्रोशित देउवाले त्यसैको झोकमा उहाँ विरुद्ध हस्ताक्षर संकलन थालेको र त्यसको जानकारी प्रधानमन्त्री दाहाललाई पनि दिएको एक माओवादी केन्द्र नेताले सुनाए। कंग्रेस नेताहरूले भने हस्ताक्षर संकलन गरिए पनि के प्रयोजनका लागि भन्ने आफूलाई थाहा नभएको दावी गरिरहेका छन्। केही कंग्रेस नेताको दावीमा सो हस्ताक्षर तत्कालीन केपी ओली सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउने बेला नै संकलन भएको थियो। यसरी देउवा र कार्कीबीच तनाव बढ्दै जाँदा मैना सुनार काण्डको फैसलाले नेपाली सेनाको पनि ध्यानाकर्षण गराएको थियो। माओवादी केन्द्र र कंग्रेस दुवैले सत्यनिरूपण तथा मेलमिलाप आयोगमा गइसकेका विषयमा अदालतले अनावश्यक हात हालेको भन्दै असन्तुष्टि जनाएका थिए। उज्जैन कुमार श्रेष्ठ काण्डमा अभियुक्त माओवादी केन्द्र नेता बालकृष्ण ढुङ्गेल पक्राउ गर्ने बारे सर्वोच्चको त्यस्तै अर्को फैसला आयो। आईजीपी काण्ड त दूरी बढाउने प्रस्थान बिन्दु नै भइहाल्यो। त्यसको उत्कर्षमा सुडान घोटाला काण्डबारे कार्कीको बेन्चले हिजै गरेको फैसला हुन पुग्यो।
प्रमुख प्रतिपक्षी एमाले स्वतन्त्र न्यायपालिकालाई ध्वस्त पार्दै मुलुकलाई निरङ्कुशतातर्फ लैजाने तानाबाना स्वरूप प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग प्रस्ताव ल्याइएको प्रारम्भिक टिप्पणी गरेको छ। निर्धारित स्थानीय तहको चुनाव समेत प्रभावित पार्ने उद्देश्य यसभित्र निहित रहेको एमाले नेताहरूको ठहर छ। यस प्रकरणमा एमाले औपचारिक रूपमा कुनै वक्तव्य दिएको छैन, तर पार्टीका करिब सबैजसो नेताहरूले महाअभियोग प्रस्ताव ल्याइएप्रति तीव्र रोष प्रकट गरेका छन्। पूर्व सभामुख एवं एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङले कान्तिपुरसँग भन्नुभयो, प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव ल्याउनु दुर्भाग्यपूर्ण छ। यो कुनै अधिनायकवादी निरङ्कुशतातर्फ मुलुकलाई लैजाने तानाबाना त होइन, उहाँले प्रश्न गर्नुभयो। स्वतन्त्र न्यायपालिकालाई कमजोर पारेर त्यसबाट फाइदा लिने उद्देश्य स्वरूप सत्तापक्ष चलिरहेको नेङमाङको आरोप थियो। तीन तहको निर्वाचन गरी संविधानलाई पूर्ण बनाउन र कार्यान्वयन हुने दिशामा लैजानुपर्ने बेला सत्तापक्षले एकपछि अर्को गलत काम गरिरहेको उहाँले बताउनुभयो। नेङमाङले भन्नुभयो, निर्वाचन हुन नदिने र मुलुकलाई अस्थिरतामै राखिरहने प्रयास भइरहेको छ, त्यही अनुसार सत्तापक्ष चलिरहेको छ। चुनावका बेला शान्ति सुरक्षा दिनुपर्ने गृहमन्त्रीले राजीनामा दिने र राम्रो काम गरिरहेकी प्रधान न्यायाधीशमाथि महाअभियोगको प्रस्ताव ल्याउनु दुर्भाग्यपूर्ण भएको उहाँको टिप्पणी थियो। एमाले उपाध्यक्ष भीम रावलले अधिनायकवादी शासनतर्फ अग्रसर हुने प्रयास भइरहेको भन्दै महाअभियोगको प्रस्तावप्रति आपत्ति जनाउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं उपप्रधानमन्त्री कमल थापाले सत्ता साझेदार दल कंग्रेस र माओवादी केन्द्रले प्रधान न्यायाधीश सुशीला कार्कीमाथि संसदमा दर्ता गरेको महाअभियोग प्रस्ताव आपत्तिजनक र दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। उहाँले हिजै ट्वीट गर्दै महाअभियोग प्रस्तावलाई न्यायिक स्वतन्त्रतामाथिको गम्भीर आक्रमणको संज्ञा समेत दिनुभएको छ। उपप्रधानमन्त्री थापाले कंग्रेस र माओवादी केन्द्रले आफ्नो दलसित परामर्श नै नगरी महाअभियोग प्रस्ताव दर्ता गरेको समेत उल्लेख गर्नुभएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाललाई फोन गरी प्रधान न्यायाधीश कार्की विरुद्ध महाअभियोग दर्ता गरिएकामा चर्को असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री दाहालसित महाअभियोग प्रस्ताव फिर्ता नभए आफ्नो पार्टीले सरकार छाड्ने चेतावनी समेत दिएको राप्रपा निकट उच्च स्रोतले दिएको छ। यसैबीच उहाँले आज राप्रपा केन्द्रीय समिति बैठक बोलाउनु भएको छ। बैठकमा अब पार्टी सरकारमा रहिरहने कि बाहिरिने भन्ने बारे छलफल हुने स्रोतको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कुनै पनि बेला गृहमन्त्रीको राजीनामा आउन सक्छ, मलाई सोध्दै नसोधी स्वीकृत गरिदिनु। कंग्रेस सभापति शेरबहादुर देउवाले हिजो बिहानै प्रधानमन्त्री पुष्पकमल दाहाललाई फोन गरी भन्नुभएको थियो। नभन्दै घटनाक्रम उहाँले भने जस्तै भयो। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरे लगत्तै निधिले छोटो बेहोराको राजीनामा प्रधानमन्त्रीलाई बुझाउनुभयो। प्रहरी महानिरीक्षक नियुक्ति प्रकरणबाट देउवा र निधिबीचको अन्तर्विरोध यति चर्कदै थियो कि हिजो उहाँको राजीनामा त्यसैको विस्फोट थियो। देउवाले महाअभियोगबारे निधिलाई सुइको समेत दिएनन् वा दिन चाहेनन्, तर निधिसँग छलफल नगरेकै कारण राजीनामा दिनेछन् भन्ने पूर्व अनुमान देउवाले गरिसक्नु भएको थियो। महाअभियोग दर्ता भएको खबरले निधि एकछिन आश्चर्यचकित जस्तै हुनुभयो। उहाँलाई पार्टीकै सांसदहरूले जानकारी गराएका थिए। संविधान संशोधन विधेयकमा 2/3 पुर्याउने र संसद बैठक सार्ने विषयमा सभापतिसँग हिजो पटक पटक छलफल भएको थियो, तर महाअभियोग प्रस्तावबारे कुनै जानकारी आफूलाई नगराइएको निधिले बताउनुभयो। देउवासँग आक्रोशित निधिले कान्तिपुरसँग भन्नुभयो, आइजीपी प्रकरणलाई जोडेर महाअभियोग दर्ता गराइसकेपछि म नैतिक रूपमा पनि पदमा बस्न मिलेन, राजीनामा दिएँ। यद्यपि उहाँले प्रधानमन्त्रीलाई बुझाएको राजीनामामा कारण भने खुलाउनु भएको छैन। निधिले महाअभियोगबारे जानकारी पाउन साथ देउवालाई फोनमा सोध्नु भएको थियो। देउवाले निधिलाई तपाईसँग कुरा गर्न भ्याइन, कुरो त्यही हो भन्ने जवाब फर्काउनु भएको थियो। त्यसपछि उहाँले राजीनामा दिने जानकारी दिनुभयो। लगत्तै निधिले प्रधानमन्त्रीलाई फोन गरी सोध्नुभयो। प्रधानमन्त्रीले पार्टी सभापतिजीले जानकारी दिनु भएन र भन्ने जवाब दिनुभएको थियो। तेस्रो फोन उहाँले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई गर्नुभयो। पौडेलले पनि मैले पार्टी कार्यालयमा आएपछि मात्र थाहा पाएँ भन्ने जवाब दिनुभएको थियो। निधिले भन्नुभयो, संविधान संशोधन गरेर चुनावमा पार्टी होमिनुपर्ने बेला महाअभियोग प्रस्ताव दर्ता गराउनु दुर्भाग्यपूर्ण हो। यसबारे पार्टीमा छलफल पनि भएको छैन। महाअभियोगको प्रस्तावको पक्षमा म छैन। महाअभियोग लगाउनु गलत हो। न्यायालय र कार्यपालिका बीच संसारभर विवाद हुने बताउँदै निधिले भन्नुभयो, यस्तो विवादलाई लिएर महाअभियोग लगाउनुले गम्भीर दुष्परिणाम निम्त्याउन सक्छ।
सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश गोपाल पराजुली कामु प्रधान न्यायाधीश नियुक्त हुनुभएको छ। उहाँले हिजो साँझ पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहणपछि सञ्चारकर्मीसँग उहाँले सदैव संविधान र कानूनको पालना गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, न्यायालय सदैव संविधान र कानून अनुसार अघि बढ्नुपर्छ। पराजुलीले प्रधान न्यायाधीश कार्कीमाथि महाअभियोग प्रस्ताव दर्ता हुनु दुखद भन्दै थप प्रतिक्रिया दिन चाहनु भएन। आफू कुनै विवादमा नपरेको र सम्पूर्ण कागजात सम्बन्धी निकायमा पेश भएको उहाँले बताउनुभयो।
आफू महाअभियोग प्रस्ताव दर्ता हुनु केही समय अगाडि प्रधान न्यायाधीश सुशीला कार्की सहित न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको संयुक्त इजलासले हिजो सुडान भ्रष्टाचार मुद्दामा फैसला गर्दै तीन पूर्व प्रहरी महानिरीक्षकहरूलाई कैद र जरिवाना सजाय सुनाएको छ। सर्वोच्च अदालतले सुडानको डार्फर स्थित संयुक्त राष्ट्रसङ्घीय मिसनमा जाने बन्दोबस्तीका सामान खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै पूर्व प्रहरी महानिरीक्षक ओम विक्रम राणालाई 2 वर्ष कैद र 50,000 रुपैयाँ जरिवानाको सजाय सुनाएको हो। सर्वोच्चले पूर्व प्रहरी महानिरीक्षक द्वय हेमबहादुर गुरुङ र रमेश चन्द्र ठकुरीमाथि 1-1 वर्ष कैद र 40,000 रुपैयाँ जरिवानाका साथै पूर्व एआईजी द्वय श्यामसिंह थापा र दीपक सिंह थाङदेनलाई 1 वर्ष कैद र 40,000 रुपैयाँ जरिवाना ठहर्याएको छ। सर्वोच्चले डीआईजी दीपक कुमार श्रेष्ठ र एसएसपी रवि प्रताप राणालाई 6 महिना कैद र 30,000 रुपैयाँ जरिवाना तोकेको छ। सर्वोच्चको फैसलामा पूर्व प्रहरी महानिरीक्षक राणाले प्रारम्भदेखि नै खरिद सम्झौताको शर्त विपरीतका सामान आपूर्ति गर्ने काममा खेलेको निर्णायक भूमिकाका कारण भ्रष्टाचार जन्य कसुर गरेको उल्लेख छ। पूर्व प्रहरी महानिरीक्षक गुरुङ आपूर्ति नै नभएको स्पेयर पार्ट्स बापत समेत भुक्तानी दिएका कसुरदार ठहरिएका छन् भने ठकुरीले खराब र गुणस्तरहीन सामान सप्लाई भएको जान्दा जान्दै रकम भुक्तानी नरोकी विक्रेता कम्पनीलाई भुक्तानी दिने काम गरेकोमा जिम्मेवार देखिएका छन्। सर्वोच्चले उनी मातहतका अन्य प्रहरी अधिकारीहरू पनि खरिदमा कसुरदार ठहरिएका छन्। 68 फागुन 1 मा विशेष अदालतले सुडान भ्रष्टाचार मुद्दाको फैसला गरेको थियो।
संविधान संशोधन प्रस्ताव पारित गर्न सांसदहरूलाई पद र पैसाको प्रलोभन देखाइएको आरोप एमाले लगाएको छ। हिजो एमाले संसदीय दलको बैठकमा अध्यक्ष केपी ओलीले संशोधन विधेयक पारित गर्न भइरहेका चलखेलबारे टिप्पणी गर्नुभएको थियो। अध्यक्ष ओलीले भन्नुभयो, सरकारमा बसेर तपाई पार्टी छोड्नुहोस्, पार्टी फुटाउनुहोस्, तपाईलाई वन मन्त्री, तपाईलाई सहर मन्त्री, तपाईलाई विकास मन्त्री, तपाईलाई उपप्रधानमन्त्री दिन्छु, आउनुहोस् भनिराखेका छन्। करोड करोड दिन्छु भन्छ सरकार, कहाँबाट ल्यायो त्यो पैसा? वर्तमान सरकार पराईको हितका आफ्नो राष्ट्रिय हितलाई धोका दिने खालको भएको टिप्पणी ओलीको थियो। सांसदहरू खोज्न देशका विभिन्न भागमा हेलिकप्टर पठाएको छ, उहाँले भन्नुभयो। संविधान संशोधन पास गर्ने भन्या थियो, सांसद भेला गर्न सकिएन, तयारी पुगेन भनेर स्थगित गरियो। अब हेलिकप्टरले देशभरि खोज्न र थुपार्न केही दिनको समय चाहियो भनिरहेको छ। यो अनैतिक कामप्रति सरकारले माफी माग्नुपर्छ। ओलीले संविधान संशोधन विधेयक राष्ट्रियता र लोकतन्त्रलाई नोक्सान पार्ने नियतले ल्याएको बताउनु भएको थियो। राष्ट्रियतालाई नोक्सान पार्ने प्रावधान राखेर ल्याएको छ। त्यो प्रावधान कथम कदाचित सफल पार्न सकेमा राष्ट्रियतालाई नोक्सान पार्न पाइयो, ओलीले भन्नुभयो। राष्ट्रियतालाई नोक्सान गर्न पाइएन भने लोकतान्त्रिक प्रणालीमा व्यवधान गर्न सकिन्छ र निर्वाचन रोक्न सकिन्छ। यो यस्तो करौती हो, अगाडि सरे पनि काट्छ, पछाडि सरे पनि काट्छ। यो प्रस्ताव निर्वाचन भाड्नकै लागि आएको उहाँको आरोप छ।
सरकारले 2/3 सांसदको समर्थन जुट्ने निश्चित नभएपछि संविधान संशोधन विधेयकमाथिको दफावार छलफल स्थगित गरेको छ। सरकारले मधेस केन्द्रीय दलहरूसँगको सहमति अनुरूप हिजो नै संविधान संशोधन विधेयक पारित गर्ने तयारी गरेको थियो। कंग्रेस, माओवादी केन्द्र, राप्रपा र राष्ट्रिय जनता पार्टीका तर्फबाट शनिबार राति दर्ता गराइएको संयुक्त संशोधनप्रति मधेसी मोर्चाको मुख्य घटक संघीय समाजवादी फोरमले असन्तुष्टि जनाएपछि अप्ठ्यारोमा परेको सरकारलाई सत्तारूढ राप्रपाका 11 सांसदको अनुपस्थितिले तत्कालका लागि प्रक्रिया स्थगन गर्नुपर्ने अवस्थामा पुर्याएको हो। संसदको पूर्व निर्धारित बैठक सुरु हुनु अघि बसेको सत्तारूढ राप्रपाको बैठकमा रामकुमार सुब्बा, बबिता लावती, विराज विष्ट, रमेश लामा, रेशम लामा, सैन्द्र वान्तवा, राज्य लक्ष्मी श्रेष्ठ, लक्ष्मी थापा, गीता सिंह, सीता गेवाली र घ्यानु महरा अनुपस्थित थिए। संसदीय दलको बैठकमा अनुपस्थित 11 मध्ये गेवाली र महरा भने संसद बैठकमा आइपुगेका थिए। आफ्ना सांसदका कारण संविधान संशोधन विधेयक रोकिएको अस्वीकार गर्दै राप्रपा संसदीय दलकी प्रमुख सचेतक कुन्ती कुमारी शाहीले व्यक्तिगत समस्याले केही सांसद अनुपस्थित भएको दावी गर्नुभयो। संशोधनका पक्षमा 2/3 नपुग्ने यकिन भएपछि सत्तापक्षले विपक्षी दलहरूसँगको परामर्शका लागि भन्दै सभामुखसँग वैशाख 21 सम्मको समय माग गरेको थियो। विधेयकमाथि संशोधन राख्दा आफूहरूसँग कुनै परामर्श नगरेकोमा सत्तापक्षसँग रुष्ट प्रतिपक्षले थप छलफलका लागि समय लिने कदमको भने समर्थन गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाली श्रम बजारमा 1 करोड 18 लाख श्रमिक रहेको आकलन छ। यसमध्ये 96% अनौपचारिक क्षेत्रका श्रमिकहरू छन्। औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको संख्या 4,72,000 हो। खास गरी यही क्षेत्रमा काम गर्ने श्रमिक र रोजगारदाता बीचको सम्बन्धका कारण विगतमा केही औद्योगिक वातावरण समेत बिग्रिएको थियो। 4 वर्ष यता रोजगारदाता र श्रमिक बीच हुने न्यूनतम पारिश्रमिक निर्धारणको एजेन्डा तलब उद्योगमा काम गर्ने वातावरणमा ठूलो विवाद छैन। नेपाल उद्योग वाणिज्य महासंघले श्रम सम्बन्धबारे कुनै असन्तुष्टि जनाएको छैन। यति मात्रै होइन, हरेक 2-2 वर्षमा पुनरावलोकन हुने न्यूनतम पारिश्रमिकको विषयमा समेत अन्य वर्षहरूमा झैं पछिल्लो पटक त्यति धेरै विवाद भएको छैन। पछिल्लो पटक न्यूनतम पारिश्रमिक 1700 रुपैयाँले वृद्धि गर्दै 9700 पुर्याइएको छ। श्रम तथा रोजगार मन्त्रालयले श्रमिकको न्यूनतम पारिश्रमिक 9700 निर्धारण गरेको हो। 2 वर्ष अघि न्यूनतम पारिश्रमिक 8000 रुपैयाँ मात्रै थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चरमपन्थी संगठन इस्लामिक स्टेट आइएसको कब्जामा रहेका 36 जना यजिदी मुक्त भएका छन्। मुक्त हुने अधिकांश महिला र बालबालिका रहेको बीबीसीले उल्लेख गरेको छ। 3 वर्षअघि आइएसको कब्जामा परेका उनीहरूलाई इराकको दोहक क्षेत्र स्थित संयुक्त राष्ट्रसङ्घको केन्द्रमा राखिएको छ। यद्यपि उनीहरूको अवस्थाबारे भने राष्ट्रसङ्घले केही खुलाएको छैन। विद्रोही समूह आइएसले सन् 2014मा इराकको दक्षिणी सिन्जर प्रान्तबाट हजारौं यजिदीहरूलाई कब्जामा लिएको थियो।
अब खेल प्रसङ्ग। चेल्सीले इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि यात्रा बलियो बनाएको छ। पछिल्लो खेलमा गैराती एभर्टनलाई 3-0 गोल अन्तरले हराउँदै चेल्सीले उपाधि यात्रा मजबुत बनाएको हो। लिगका 4 खेल बाँकी रहँदा चेल्सीले दोस्रो स्थानको टोटनह्यामसँगको दूरी 4 अङ्कमा कायम राखेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा चेल्सीले शानदार प्रदर्शन गर्दै 3 गोल गरेको थियो। 66औं मिनेटमा पेड्रोको गोल मार्फत अग्रता बनाएको चेल्सीका लागि 79औं मिनेटमा चाहिलले दोस्रो गोल गरे। 86औं मिनेटमा विलियनले अर्को गोल थप्दै टोलीलाई महत्वपूर्ण अङ्क दिलाएका हुन्। गैराती नै दोस्रो स्थानको टोटनह्यामले आर्सनललाई 2-0 हराउँदै उपाधि यात्रा कायमै राखेको छ। लगातार 9 जित हात पार्ने क्रममा उसले दोस्रो हाफको 10औं र 13औं मिनेटमा गोल गरेको थियो। समान खेलबाट टोटनह्यामको 77 अङ्क छ। शीर्ष 4मा पर्दै च्याम्पियन्स लिगमा स्थान बनाउन संघर्षरत म्यान्चेस्टरका दुई क्लब भने बराबरीमा रोकिएका छन्। म्यान सिटी मिडल्सब्रोसँग 2-2 को बराबरीमा रोकिँदा युनाइटेडले स्वान्सीसँग 1-1 को बराबरी खेल्दै अङ्क बाँड्यो। 34 खेलको समाप्तिमा 66 अङ्क जोडेको सिटी तालिकाको चौथो स्थानमा यथावत रहँदा समान खेलबाट 65 अङ्क जोडेको युनाइटेड तालिकाको पाँचौं स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम बदली भई केही स्थानमा वर्षा समेत हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरअघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त भरे साँझ 6:37 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।